अहिले ताप्लेजुङ जिल्लाको मुकुलुम क्षेत्र अर्थात् पाथिभरा क्षेत्रमा जे भइरहेको छ नि, त्यो किन भइरहेको छ भनेर थाहा पाउनको लागि चाहिँ दुईवटा महत्त्वपूर्ण पक्षमा विश्लेषण गर्न जरुरी छ। नम्बर 1 भनेको किराँतीहरूको धार्मिक र सांस्कृतिक आस्था। किराँतीहरू भनेको चाहिँ प्रकृति पूजक हुन्। उनीहरूसँग पूजा गर्नको लागि कुनै विशेष देवी देवता हुँदैन। उनीहरूको पूजा गर्नलाई विशेष मठ मन्दिर पनि हुँदैन। उनीहरूले पूजा गर्ने भनेको प्रकृतिलाई हो। प्रकृतिको खोला, नला, नदी, जङ्गल, पहाड, हिमाल, ओडार, गुफा आदि इत्यादि सबलाई उनीहरूले आस्थाको रूपमा, धार्मिक आस्थाको रूपमा पूजा गर्दछन्। त्यही हो किराँतीहरूको मुख्य पहिचान, प्रकृति पूजक। त्यो किराँतीहरूले पूजा गर्ने प्राकृतिक धरोहर मध्येको एउटा धरोहर हो मुकुलुम, अर्थात् त्यो मुकुलुमको एउटा डाँडो, जसलाई पछि एउटा पाथिभरा भनियो। किन पाथिभरा भनियो भन्दा पाथी जस्तो भरिएको पाथी जस्तो आकारको डाँडा भएकोले त्यसलाई पाथिभरा भनियो। त्यो मुकुलुम चाहिँ लिम्बू जातिहरूले एउटा मुन्दुम स्थलको रूपमा त्यहाँ आस्था राख्दै आएको, त्यहाँबाट चाहिँ पूजा गर्दै आएको। अर्थात् किराँतीहरूले चाहिँ मुन्दुमीहरूले चाहिँ स्वयं काल्पनिक उडान भर्दाखेरि मुकुलुमको डाँडाबाट उडान भर्ने भएकोले त्यसलाई मुन्दुम स्थलको रूपमा किराँतीहरूले, लिम्बू जातिहरूले त्यसलाई मान्दै आएको छ। त्यही मुकुलुमको डाँडामा पाथिभरा माताको पनि उत्पत्ति भयो, जन्म भयो र त्यहाँ पूजा अर्चना गर्न सुरु गर्यो। अर्थात् त्यहाँ दुईवटा, एक हिसाबले दुईवटा धार्मिक स्थलको रूपमा त्यहाँ त्यो रहँदै आएको छ। र त्यसमा चाहिँ किराँतीहरू, विशेष गरेर लिम्बू जातिहरूले भन्ने कुराको चाहिँ के हो भने हाम्रो यो एउटा आस्थाको धरोहर हो, यो आस्था मान्ने यो एउटा मुन्दुम स्थल हो। यहाँ चाहिँ गैर धार्मिक क्रियाकलाप, गैर सांस्कृतिक क्रियाकलाप गरियो भने यो अनास्था हुन्छ र यसको आस्था घटेर जान्छ र यसको महत्त्व घटेर जान्छ। त्यसैले यहाँ केबल कार निर्माण गरिनु हुँदैन। केबल कार भनेको कृत्रिम चिज हो। कृत्रिम चिज जाँदाखेरि यो हाम्रो धार्मिक स्थलमाथिको अनास्था हुन्छ भनेर अब लिम्बू जातिहरूले, किराँतीहरूले अहिले विरोध गर्दै आइरहेको विषय यो एउटा। अर्को पक्ष भनेको चाहिँ आर्थिक पक्ष हो। अहिले त्यो पाथिभरामा जुन एउटा धार्मिक तीर्थस्थलको लागि मान्छेहरू जान्छन् नि, मुकुलुम डाँडामा जान्छन् नि, त्यो जाँदाखेरि त्यहाँ हजारौँले रोजगारी पाएका छन्। त्यो हजारौँको व्यापार व्यवसाय चाहिँ लाखौँको व्यापार व्यवसाय चलिरहेको छ। त्यो कसरी चलिरहेको छ? त्यो डाँडाको फेदी टुप्पोसम्म होइन, लजिङ फुटिङका होटलहरूदेखि लिएर एउटा सानो साइडमा तातो पानी तताएर बेच्ने, एउटा एक कप चिया बेच्ने समेतले रोजगारी पाएका छन्। त्यहाँ झन् विशेष गरेर त्यहाँ भरियाहरूले रोजगारी पाएका छन्। त्यो फेदैमाथिसम्म सामान बोकेर लैजाने मानिसहरू, वृद्ध वृद्धहरूले बोकेर लैजाने, त्यो हिसाबले उनीहरूले दिनको 2000, 2500, 5000सम्मको आम्दानी गरेर उनीहरूले जीविकोपार्जन गरिरहेका छन्। अब त्यहाँ केबल कार बनिएपछि के हुन्छ भने ती हजारौँहरूको रोजगारी टुट्छ। त्यो होटल व्यवसायी, चिया बेच्ने, तातो पानी बेच्नेहरूको सबैको रोजगार अथवा उनीहरूको व्यवसाय समाप्त भएर जान्छ। र अहिले जति त्यहाँ रोजगारीमा लागेका छन्, जति त्यहाँ मान्छेहरूले आम्दानी गरिरहेका छन्, ती सबै आम्दानी चाहिँ कहाँ जान्छ भन्दा केबल कारको मालिक चन्द्र ढकालको गोजीमा खत्रक्कै जान्छ। अब त्यो केबल कार बनिसकेपछि त्यहाँबाट विस्थापित हुने मानिसहरू, आर्थिक उपार्जनबाट विस्थापित हुने, बेरोजगार हुने मानिसहरूको बारेमा चाहिँ न सरकार बोलेको छ, न त्यो केबल कार कम्पनी बोलेको छ। यसलाई चाहिँ भनिन्छ पुँजीवाद। पुँजीवाद त आवश्यक छ हाम्रो समाज निर्माणको लागि, तर त कस्तो पुँजीवाद भइदियो भने एउटा मान्छेलाई धनी बनाउने पुँजीवाद हो। त्यहाँ पुँजी चाहिँ कसरी आउनु पर्थ्यो भने त त्यो सबै मान्छे मुकुलुम क्षेत्रमा, पाथिभरा क्षेत्रमा जो रोजगारी स्वरोजगारमा बसेका छन् तिनीहरूलाई धनी बनाउने पुँजीवाद चाहिँ आउनु पर्थ्यो। तर पुँजीवाद कहाँ आइदियो भन्दा एउटा व्यापारीले धनी बनाउने पुँजीवाद आइदियो। सबैभन्दा दर्दनाक अवस्था चाहिँ यही नै छ। त्यो केबल कार बन्ने बित्तिकै त त्यहाँ भारी बोक्ने हजारौँ भरियाहरूको रोजगारी टुटिनेको, त्यो सानातिना पसले, सानातिना व्यवसायहरूको स्वरोजगार पनि टुटिनेको, समाप्तै नै भइगयो। किनभने मान्छे सर्ट केबल कारको टिकट काट्छन्, तलबाट माथि पुग्छन्, पूजा गर्छन्, फर्किन्छन्, फर्किहाल्छन्। त्यसैले गर्दाखेरि यहाँनिर त्यो रोजगारीको आर्थिक पाटो सबैभन्दा महत्त्वपूर्ण पाटो छ। अब म चाहिँ के चाहिँ भन्छु भने मेरो तर्फको कुरा चाहिँ के हो भने धार्मिक स्थलको व्यापारीकरण गर्नु हुँदैन। यहाँ धार्मिक स्थलको व्यापारीकरण भयो, ठिक छ, केबल कार बनोस्, त्यो कसको लागि बनोस् भन्दा त्यो डाँडामा चढ्न नसक्ने अशक्त वृद्ध वृद्धहरूलाई सित्तैमा निशुल्क त्यो डाँडासम्म चाहिँ पुर्याउने गरेको केबल कार बन्यो भन्दा ठिकै हो नि त। तर त्यहाँ त एउटा व्यापारीलाई, एउटा मालिकलाई पोस्ने खालको, उसको गोजी भर्ने खालको केबल कार बन्दैछ त्यहाँनिर। अथवा त्यो केबल कार सरकारी स्तरबाट, सरकारी तौरबाट, राज्यको पैसाबाट केबल कार बनाएर त्यहाँका तीर्थालुहरूलाई सहज यातायातको लागि सुविधा दिने गरी बने त हुन्थ्यो नि त, त्यो पनि होइन। त्यहाँ एउटा टिकट, एउटा 5000को टिकट, 3500को टिकट, केबल कारको टिकट हुनेछ र त्यो टिकट काटेर मान्छेहरू डाँडामाथि पुग्नेछन् र डाँडामा मुनि झर्नेछन्।
होइन? त्यो कारणले गर्दाखेरि यो केबलकार आर्थिक पक्षको हिसाबले हेर्दाखेरि चाहिँ ज्यादै नै दर्दनाक अवस्थामा छ, ज्यादै नै भयावह अवस्थामा छ र धार्मिक स्थलमाथिको व्यापारीकरण गर्ने कामको सुरुवात भएको छ। यो चाहिँ कहीँ पनि मान्य हुँदैन, होइन? यो पशुपति क्षेत्रमा पनि मान्य हुँदैन, यो बौद्ध क्षेत्रमा पनि मान्य हुँदैन र पाथिभरा क्षेत्रमा पनि धार्मिक स्थलको व्यापारीकरण चाहिँ मान्य हुँदैन। Thank you.